धन्यवाद। सबैले यो म्युटमा हालिदिनुहोस् अनि हामीले सुरु गर्नेछौँ आज। हामी यो पुजारीहरूको कपडाको विषयमा हामी हेर्दैछौँ अनि त्यसको अर्थ हाम्रो निम्ति के होला। अनि हामी लेवीको पुस्तकलाई एकचोटि हामीले छोडिदिएछौँ। यो कपडाहरू बुझ्नलाई हामी प्रस्थानको पुस्तकमा गएको हो। अनि अहिले हामी प्रस्थान 28 अध्यायमा हामीले यो छातीपातीको विषयमा हामीले पढौँ। यो प्रस्थान 28 अध्यायको 15 देखि 28 पदसम्म एकजनाले पढिदिनु होला।
न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोब्बर पट्याइएको होस्। त्यसको लम्बाइ एक बित्ता र चौडाइ एक बित्ता होस्। तब तैँले त्यसमा मणिहरूका चार लहर गरी मणि जोड्नु। पहिलो लहर माणिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोज, नीर र पन्नाको। तेस्रो लहर नोलमणि, हाकिक र कटेलाको। चौथो लहर पीतमणि, अनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणिहरूमा जोडिउन्। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा हुन्। हरेकमा छापमा खोपे जस्तै बाह्रै कुलमध्ये एउटाको नाउँ हुन्। छातीपाताको लागि डोरी जस्ता बाटेको निखुर सुनका सिक्री बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउछेउमा भएका ती दुई मन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणि घरमा जोडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कमर पेटीमाथिको सिउनिर लगाउनु। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो पित्तले कम्मरपेटीमा बान्नु कि त्यो एपोददेखि सर्न नपाओस्।
भयो होइन? धन्यवाद। कति शब्दहरू त्यहाँ गाह्रो गाह्रो नै छ। फेरि म तपाईँलाई यो फोटो देखाउँछु। यो हेरिदिनुहोस्। यो छातीपट्टि भनेको यही देखिन्छ है, यो डुङ्गा भएको, यो 12वटा डुङ्गा भएको। अनि एफोद भनेको त्यो माथि मैले समातेको है, छातीपट्टिलाई समातेको त्यो भनेको एफोद हो। अनि तपाईँले देख्नुहुन्छ भने यसको विशेषता के देखिन्छ भने यो कुलहरू, इजरायलको कुलहरू यहाँ यो पुजारीले बोक्नु भएको छ। अनि यहाँ तपाईँले यो वचनमा हेर्नुभयो भने एकचोटि है, मैले फेरि मेरो नोटतिर हेर्छु। 15 पदमा के लेखेको छ भने यो निर्णय गर्नेको निम्ति हो यो। अनि यो एफोद भनेको निर्णय गर्नेको निम्ति परमेश्वरले दिनुभएको छ। अनि कसरी निर्णय गर्छन् त्यसद्वारा, यसको अर्थ के हो त? हामीले विभिन्न पदहरू हेरौँ, त्यसको अर्थ के हुन सक्छ? तपाईँ अनि म, हामी अगुवाहरू, हामी आफ्नै परिवारको बुवा आमा छौँ, हामी निर्णय गर्नुपर्छ। हामी कसरी निर्णय गर्नु पर्यो हाम्रो जीवनमा, कुन तरिकाले, के सम्झेर हामी त्यसको विषयमा आज हामीले हेर्नेछौँ।
निर्णय गर्नेको निम्ति मलाई लाग्थ्यो कि टाउकोमा हुनु पर्यो जस्तै लाग्छ। मेरो सोचमा है, मेरो सांसारिक सोच हो कि मेरो आफ्नै संस्कृतिको सोच, हामी निर्णय चाहिँ दिमागले गर्छौँ, तर होइन, निर्णय कहाँले गर्यो भने छातीमा गर्यो, हृदयमा, मुटुमा। अर्को शब्दमा बोल्नु पर्यो भने आत्मा। हाम्रो निर्णयले हामीले दिमागले गर्ने होइन, हामीले हृदयले गर्नुपर्ने हो, पवित्र आत्माद्वारा। अनि त्यसकारण छाती पाताद्वारा उहाँहरूले निर्णय गर्थ्यो। एकचोटि यो बुझ्नलाई, यो स्पष्ट बनाउनलाई हामीले हितोपदेश 3 अध्यायको 5 देखि 6 पदलाई।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले मेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
हुन्छ, धन्यवाद। यहाँ लेखेको छ, तपाईँको हृदयले परमेश्वरलाई विश्वास पुरै गरिदिनुहोस् है। तपाईँको मुटुले, एक प्रकारको तपाईँको आत्माले विश्वास गर्नुहोस् अनि आफ्नै सोचैमा विश्वास नगर्नुहोस्। हामी यो कस्तो सोच्छौँ भने मेरो दिमागको, मेरो ज्ञान बुद्धिद्वारा मैले निर्णय गर्नु पर्यो, तर बाइबलले के गर्छ भने होइन, तपाईँको हृदयले गर्नुहोस्। हृदयले तपाईँलाई यो गाइड गर्ने, तपाईँलाई बाटो देखाउने दिनुहोस्। दिमागले कहिले कहिले हामीलाई यो पसाइदिन्छ, किनभने हाम्रो दिमाग सांसारिक छ। उदाहरणको निम्ति अब हाम्रो दिमागले पैसा सोच्न सक्छौँ। ओहो, हृदयले चाहिँ म उदाहरण, त्यतिकै उदाहरण, म मुगु जान्छु सुसमाचार सुनाउनलाई, हृदयले त्यो बोल्छ, दिमागले के बोल्छ भने कसरी जाने, मेरो शक्ति छैन बोल्ला, मेरो पैसा छैन बोल्ला, मेरो टाइम छैन, विभिन्न कुरा है हृदयले बोल्छ त्यहाँ यो त मण्डली स्थापित गरौँ, तर दिमागले बोल्छ कसरी होइन। अनि यहाँ के देख्छौँ भने हृदयले हामीले निर्णय गर्ने, हामी दिमागले होइन। हामीले यो परमेश्वरको माथि विश्वास गरौँ। परमेश्वरले हाम्रो हृदयमा बोल्नुहुन्छ, हृदयमा कुरा राख्नुहुन्छ। अनि यो आउने बिदाको समयमा हाम्रो सबै परिवारमा हामी यो सुसमाचार सुनाउने जाने इच्छा गरेछौँ अर्को देशमा। मेरो हृदयमा है, मेरो हृदयमा के छ भने मेरो नानीहरूले फरक फरक ठाउँमा देखोस्, मान्छेको जीवन कस्तो छ, मान्छेको यो दुःख कस्तो हुन्छ, अनि अर्को देशमा सेवा कस्तो हुन्छ मैले देखाउने जान्छु। तर पछि मेरो दिमागले बोल्छ भने त्यहाँ त धेरै पैसा लाग्छ मलाई, म कसरी जाने, मसँग पैसा छैन। हो, मेरो दिमागलाई सुन्ने होइन, मेरो हृदयलाई, ओ परमेश्वर मेरो हृदय तपाईँले दिनुभएको छ अनि यो असल हो भने तपाईँले पुरा गर्नु राख्नुहुन्छ, म तपाईँको हातमा सुम्पिदिन्छु यो कुरालाई। 6 पदमा के लेखेको छ भने परमेश्वरले तपाईँको बाटोलाई तयार गर्नेछ, उहाँले सिधा बनाउनेछ। त्यसकारण यहाँ के देख्छौँ भने यो पुजारीहरूले छाती पाताद्वारा चाहिँ निर्णय गर्नु पर्यो। अब आजै हामी बुझौँ त्यसको विषयमा। एकचोटि तपाईँले यो एफिसी 6:14 हामी फेरि पढौँ।
यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ। यति नै रहेछ।
त्यति हो। हामीले यो देखाउने अनि बुझ्नु पर्ने भने यो छातीपाता के बोल्छ, बाइबलले के बोल्छ, त्यसलाई धार्मिकताको हो गरे। पुरानो नियम के बोल्छ भने यो निर्णय गर्नेको निम्ति, नयाँ नियमले के बोल्छ भने धार्मिकतालाई। त्यसमा हामीले निर्णय गर्ने बेलामा धार्मिकताले हामीले निर्णय गर्नुपर्ने हो। अझै राम्रोसँग बुझ्नलाई, सजिलो हुनलाई हामी प्रेमले गर्नुपर्ने हो। मेरो निर्णय चाहिँ प्रेमद्वारा हो भने, धार्मिकताद्वारा हो भने परमेश्वरको आशिष त्यहाँ हुनेछ। अनि त्यसकारण हामी निर्णय गर्ने बेलामा हामीले सोच्नुपर्छ यो कसको इच्छा हो, यो चाहिँ यो त स्वार्थ इच्छाले मैले गरेको हो कि होइन, यो चाहिँ यो त धार्मिकताले मैले गरेको हो, यो त प्रेमको कारणले मैले गरेको हामी त्यसरी आफ्नै निर्णयलाई हामीले जाँच्नु पर्ने हो। धार्मिकताको निर्णयले हामीलाई सुरक्षा दिन्छ। यो एफिसी 6 अध्यायमा यो पुजारीको कपडा होइन, यो चाहिँ सिपाहीको कपडा हो। अनि सिपाहीको कपडाले चाहिँ यो गोलीलाई रोक्नलाई भनौँ न, बालालाई रोक्नलाई। अनि तपाईँ अनि म चोट नपाउनेको निम्ति हामी धार्मिकतामा चाहिँ रहनु पर्ने हो। त्यसकारण हामीले निर्णय गर्ने बेलामा काम गर्ने कि नगर्ने, अध्ययन गर्ने कि नगर्ने, यो विभिन्न निर्णय हुन्छ होइन। नानीलाई काठमाडौँमा स्कुलमा पठाउने कि नपठाउने, यो सबै निर्णयहरूलाई हामीले धार्मिकताको विषयमा यो सोच्नु पर्यो, यो ठिक हो कि होइन। यो त कुरा के छ भने हामीले प्रेमले निर्णय गर्छौँ भने परमेश्वरको आशिष जसरी पनि हुन्छ। कहिलेकाहीँ हामीले बेठिक निर्णय गर्न सक्छौँ नबुझेर होइन, तर हामीले ठिक हृदयले गऱ्यौँ भने परमेश्वरले आशिष दिनुहुनेछ। यो पहिलो पत्रुस 4:8 के भन्छ भने प्रेमले पापलाई छोप दिन्छ अरे है। त्यसकारण तपाईँले प्रेमको साथले यो त निर्णय गर्नु भएको छ भने परमेश्वरले त्यो गलत भए पनि आशिष दिनुहुनेछ। त्यसकारण हामीले त्यो सोच्नुपर्छ। हाम्रो एकछिन पछि यो अर्को पद हेरौँला। जे होस् बुझ्नु भएको छ, पवित्रताद्वारा हामीले निर्णय गर्ने, प्रेमद्वारा हामीले निर्णय गर्ने। यो प्रेमको कुरा चाहिँ यहाँ पहिलो थेसलोनिकीको पुस्तकमा स्पष्ट रूपमा हामीलाई बताइदिन्छ। यो छातीपत्ताको अर्थ यो पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 8 पदले बुझाइदिन्छ। हामी 4 देखि 8 पद पढौँ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 4 देखि 8।
तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, त्यसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको तोप लगाऔँ। आमेन।
आमेन। यहाँ चाहिँ अँध्यारो दिनको विषयमा, यो अन्तिम दिनको विषयमा लेखेको छ। यो अँध्यारो हुनेछ, एकदमै अलमल, एकदमै गाह्रो, एकदमै दुष्टता धेरै हुनेछ, तर हामी ज्योतिमै रहन्छौँ। अनि त्यो अँध्यारो दिनमा हामी बिउज्नु पर्यो अरे। अनि 8 पदले बुझाइदिन्छ कि हामी लगाउनु पर्यो। हामी के लगाउनु पर्छ? हामी विश्वासलाई अनि हामीले प्रेमलाई छातीपट्टिको रूपमा हामीले लगाउनु पर्ने हो। त्यसकारण हामीले यसद्वारा हामी के बुझौँ भने यो पुजारीहरूले निर्णय गर्नु पर्थ्यो यो इजरायलको निम्ति। कसरी निर्णय गर्थ्यो भने पवित्रताद्वारा, होइन, पवित्रताले निर्णय गर्नु पर्यो, विश्वासद्वारा अनि प्रेमद्वारा। त्यसकारण उहाँहरूको निर्णय भने यो इजरायलको निम्ति सोच्नु परेको थियो, प्रेम सोच्नु परेको थियो। अनि यो त्यसरी हामी पनि विश्वास साथले हामीले जिउनुपर्छ, हामीले निर्णय गर्नुपर्छ। तपाईँले त्यो पदलाई याद छ कि बाइबलमा लेखेको छ, जुन कुरा चाहिँ विश्वासबाट छैन त्यो चाहिँ पाप हो, त्यो ठिक हुँदैन। तपाईँले जे निर्णय गर्नुहुन्छ नि पुरै विश्वास साथले गरिदिनुहोस्, हृदयबाट तपाईँ निश्चित हुनुपर्नेछ है। यो पद हामीले पढ्ने छैनौँ, तर हृदयलाई शङ्का लाग्यो भने, दिमागले होइन है, फेरि हृदयलाई शङ्का लाग्यो भने नगर्नुहोस्। अनि यो परमेश्वरले हामी हृदयद्वारा बोल्नुहुन्छ। त्यसकारण हामीले यो छातीपट्टिद्वारा यो हामीले निर्णय गर्छौँ भने प्रेमद्वारा हामीले गर्ने, पवित्रताद्वारा अनि हामीले विश्वासद्वारा हामीले निर्णय गर्नुपर्छ। हाम्रो यो पास्टर सलोमन अङ्कलको यो त उदाहरण मलाई याद छ अहिले कि पास्टर सलोमन अङ्कलले यो नानीहरू पाल्नेको होमलाई सुरु गर्नुभएको छ। सुरुमा उहाँसँग पैसा थिएन, ए दिमागले पक्का पनि बोल्यो होला तपाईँको पैसा छैन, तर हृदयले बोल्यो मैले सुरु गर्नेछु। अनि सुरुमा उहाँले के गर्नुभयो भने आफ्नै बाइक बेचेर सुरुवात गर्नुभयो त्यो बालबालिकालाई पाल्नेको निम्ति। हो, त्यो चाहिँ हृदयले गरेको काम हो, त्यो चाहिँ प्रेमले गरेको, त्यो पवित्रताले गरेको काम हो। अनि परमेश्वरले आशिष दिनुभएको छ। त्यसरी हामी यो निर्णय गर्छौँ। हामीले घरिघरि बोलेको कुरा चाहिँ फेरि बोलौँ। हामीले निर्णय गर्ने बेलामा आनन्द देखिए, एकदमै आनन्द साथले भित्र हृदयमा हामी खुसी साथले हामीले गर्नुपर्ने निर्णय हो। भित्र हृदयदेखि हाम्रो खुसी छैन भने, शङ्का लाग्यो भने हामीले नगरौँ, त्यो विश्वासबाट होइन। अनि त्यसरी परमेश्वरले हामीलाई बाटो देखाइदिन्छ। एकचोटि त्यो पद पढौँ। यो दोस्रो कोरिन्थीको पुस्तकलाई 9 अध्यायको 7 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी 9 अध्यायको 7।
यसमा लेखेको छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
यहाँ चाहिँ दिनेको विषयमा, तर यहाँ सिकाइदिन्छ हामीलाई कसरी, कसलाई दिने, कसरी हामीले निर्णय गर्ने। खुसी साथ हुनु पर्यो, हृदयदेखि हुनु पर्यो, कुनै करले नहुनु पर्यो। यो करले दिनुभयो भने परमेश्वर खुसी हुने छैन, यो फाइदा कसैलाई हुने छैन। अनि त्यसकारण आनन्द साथले हृदयलाई हामी सुनौँ। यो नेपालमा बस्दै, अब ठाउँ ठाउँमा बस्दै होइन, धेरै मान्छेको दुःख हुन्छ, धेरै मान्छेलाई पैसा चाहिएको, धेरै मान्छेलाई सहायता चाहिएको। अब कसलाई सहायता दिने, कसलाई सहायता नदिने होइन, गाह्रो हुन्छ नि। यो सबैलाई सहायता दिन सकिँदैन, पैसा पुग्दैन। अनि कसरी छान्ने? हामी हृदयद्वारा हामी छान्ने, हृदयद्वारा हामी निर्णय गर्ने। भित्रदेखि हामीलाई आनन्द साथले दिन सक्छौँ भने हो त्यो परमेश्वरको इच्छाको कुरा हो, त्यसमा आशिष हुन्छ। हामीले कर जस्तै लाग्यो भने, कर साथ जस्तै लाग्यो भने नगर्ने, यो आशिष कसैलाई हुँदैन। अनि मलाई कहिलेकाहीँ अचम्म लाग्छ है, यो मैले फलानालाई किन दियो अनि फलानालाई नदिएको, म आफै आफै बुझ्दिनँ होइन। फलानासँग काम गर्यो, फलानासँग मैले गरेको होइन। अब के गर्ने, सबै मान्छेसँग काम गर्ने पाउँदैन, सबैलाई दिन सकिँदैन। तर परमेश्वरले अगुवाई दिनुहुन्छ, दिमागलाई होइन हृदयलाई अगुवाई दिनुहुन्छ। अनि यो खुसी कुरा, भित्रदेखि शान्तिको कुरा हो, त्यसमा चाहिँ आशिष हुन्छ। दुःख करले हामीले निर्णय कहिले पनि नगरौँ। मेरो आमाले के बोल्नुहुन्थ्यो भने, म सानो हुने बेलामा हामी स्कुल नभएको ठाउँमा बस्दै थियौँ फ्रान्समा। यो 6 क्लासको स्कुलसम्म मात्रै हुन्थ्यो। अनि 6 क्लासभन्दा माथि चाहिँ म सहरमा जानु पर्यो। त्यसको अर्थ भने म घरमा बस्न सकेन, म स्कुलमा बस्नु परेको थियो होइन, बोर्डिङ स्कुलमा। अनि त्यो बेलामा मेरो आमाले के बोल्थ्यो भने, यो मिसनरीहरूले अनि उहाँहरूको अगुवाहरूले के बोल्थ्यो भने, तपाईँले आफ्नै नानीलाई पताउनुहुन्न स्कुलमा भने तपाईँ राम्रो मिसनरी हुनुहुन्न, तपाईँ राम्रो क्रिस्चियन हुनुहुन्न, तपाईँ ठिक विश्वासी हुनुहुन्न, तपाईँले छोडिदिनुहोस् तपाईँको नानीलाई। त्यस्तै एक प्रकारको करले बोल्नुहुन्थ्यो। अनि आमाले छोड्ने मन लाग्थेन, एकदमै हृदय एकदमै पीडा भएको थियो, एकदमै दुःख भएको थियो। तर चाहिँ कर साथले अगुवाले बोलिसकेर उहाँले हामीलाई पताइदिनु भयो स्कुलमा। अनि त्यो ठिक थिएन, उहाँले कर साथले गर्नुभएको थियो, तर उहाँको प्रेम थियो, हो कि नै? उहाँसँग एकदमै प्रेम थियो। अनि त्यो प्रेमको कारणले परमेश्वरले हामीलाई बसाइदिनु भएको छ, मलाई लाग्छ है। तर मसँग अध्ययन गर्ने विश्वासीको बच्चाहरू अरू थुप्रै थियो।
अनि उहाँहरूले पनि कर साथले आफ्नै नानीलाई पठाइदिनु भयो स्कुलमा। अनि त्यो नानीहरू एकदम धेरैजना चाहिँ बिग्रियो है, एकदमै धेरैजनाले यो परमेश्वरलाई त्याग्यो पछि एकदम दुःख लाग्दो कुरा। कारण के छ भने यो कर साथले पठाइदियो अनि त्यति वास्ता गरेन आफ्नै नानीहरूलाई। जे होस्, आशा गरेछु है तपाईँले बुझ्नुभयो। हामी कसैलाई हामीलाई कर साथले के गराउने नदिउँ, हामी हृदयबाट हामीले गर्नु पर्यो, दिमागबाट होइन है। एकचोटि तपाईँले यसको विषयमा होइन फिलिपीको पुस्तक 3 अध्यायको 1 पनि पढिदिनुहोस्।
अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो।
हुन्छ, अनि जे गर्नुहुन्छ यो आनन्द साथले एकदमै परमेश्वरमा आनन्दित हुनुहोस्। अनि त्यो चाहिँ मैले तपाईँको सुरक्षाको निम्ति बोलेछु। त्यसको अर्थ भने जहाँ चाहिँ आनन्द छैन त्यहाँ परमेश्वरको इच्छा छैन। तपाईँलाई यो जाँच्नु सक्नुहुन्छ त्यसरी है। तपाईँले यो त मण्डलीमा जानुभएको छ भने अनि त्यहाँ रहनुभयो, त्यहाँ सहभागी भएको अनि त्यहाँ आनन्द थिएन, एकदमै शान्ति हरायो भने त्यहाँ समस्या छ, त्यहाँ चाहिँ ठिक हुँदैन। आनन्दले हामीलाई सुरक्षा दिन्छ, आनन्दले हामीलाई देखाउँछ। आनन्द हरायो भने हामी परमेश्वरको इच्छामा छैनौँ। त्यसरी आफ्नै निर्णयहरूलाई हामी जाँच्न सक्छौँ। हुन्छ, हामी फेरि प्रस्थानको पुस्तक 28लाई हामी पढिसक्यौँ, तर 29 अनि 30 पदलाई के लेखेको छ भने हारूनहरू अनि पुजारीहरू पवित्र स्थानमा जाने बेलामा इजरायलको नाम बोकेर जान्थ्यो। है, त्यो छातीपाटीमा कसै इजरायलको कुलहरू हुन्छ, अनि त्यस कारण इजरायलको निम्ति परमेश्वरको उपस्थितिमा जाँदै हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ इजरायलको निम्ति निर्णय गर्न सकिन्थ्यो, इजरायललाई सम्झेर। एकचोटि त्यो पछि हेरौँला, हामी त्यो बुझौँ पहिले। हामी पास्टर अगुवाहरू हाम्रो छातीमा को हुनु पर्यो? यो मण्डली हुनुपर्छ, हो कि नै? हाम्रो यो मण्डलीको जनहरू उहाँहरू हाम्रो छातीमा हुनु पर्यो। उहाँहरूलाई सोचेर हामीले निर्णय गर्नु पर्यो, आफ्नै निम्ति होइन, उहाँहरूको निम्ति ठिक कुरा के हो हामीले त्यो निर्णय गर्नुपर्नेछ। आफ्नै निम्ति के सजिलो हुन्छ को कुरा होइन। यो यहाँ चाहिँ प्रचारको कुरा पनि आउँछ। मलाई असल वचन बोल्ने, यो त रमाइलो वचन बोल्ने मलाई सजिलो हुन्छ, मलाई सजिलो हुन्छ। तर हुनसक्छ कि मण्डलीले कारा साथको वचन चाहेको हुनसक्छ, चाहिँ दुःख लाग्दो कुराहरूको विषयमा मैले बोल्नु पर्ने हो। अब मेरो निर्णय म कसको निम्ति गर्ने? आफ्नै निम्ति गर्ने हो कि म मण्डलीको निम्ति निर्णय गर्ने? अनि हामीले परमेश्वरको सेवकाईमा हामी अरू मान्छेको निम्ति सोच्नु पर्ने, आफ्नै निम्ति होइन। आमा बुवा पनि, आमा बुवाले आफ्नै निम्ति, आफ्नै निम्ति जे सजिलो हुन्छ त्यसको निर्णय गर्ने हुँदैन। आफ्नै छोराछोरीको निम्ति हामीले सोच्नु पर्ने हो। सेवकाईको विषयमा हामी पनि कहिलेकाहीँ आफ्नै परिवारलाई हामी ध्यान दिनुपर्नेछ, त्यही अनुसारको निर्णय गर्नुपर्छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायमा 2-4 हामीले पढ्नु पर्दैन, हामीले धेरै चोटि हेऱ्यौँ होला। पहिलो पत्रुस 5 अध्यायको 2-4 के लेखेछ भने, तपाईँहरू अगुवाहरू मण्डलीलाई वास्ता गर्नुहोस्, परमेश्वरले तपाईँलाई दिएको बेदालाई तपाईँले वास्ता गर्नुहोस्, उनीहरूको निम्ति चिन्ता गर्नुहोस्, कर साथले होइन तर स्वेच्छाले गरिदिनुहोस्, त्यहाँ लेखेको छ होइन। यो अनि त्यो पुजारीहरूले जहिले पनि जे गर्थ्यो इजरायलको निम्ति गर्दैथ्यो, परमेश्वरको उपस्थितिमा इजरायलको निम्ति जाँदैथ्यो, बलिदान चढाउने इजरायलको निम्ति गर्दैथ्यो। तपाईँले अनि मैले जे गर्छौँ मण्डलीको निम्ति हामीले गर्नुपर्छ।
हुन्छ, हामी एकचोटि हामी प्रस्थानको पुस्तक 28 अध्यायको हामीले 30 पदलाई पढौँ।
तैँले न्यायको छातीपातामा उरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारून अनि परमप्रभुको सामुन्ने जान्छ अनि तहिले तहिले ती त्यसको हृदयमा होऊन्। यसरी हारूनले इस्राएलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। आमेन।
आमेन। यो 30 पदमा यो उरीम अनि तुमिमको विषयमा लेखेको छ। यो अलिकति अलमलको कुरा छ यहाँ, यो धेरै मान्छेले बुझ्दैन यसको विषयमा के हो कस्तो हो। तर यो उरीम अनि तुमिम भनेको म तपाईँलाई देखाउँछु के हो। दुईटा ढुङ्गा जस्तै थियो। यहाँ हेर्न सक्नुहुन्छ, ये हो। अनि यो निर्णय गर्नेको निम्ति उहाँहरूले चलाउँथ्यो यो दुईटा ढुङ्गालाई। यहाँ पनि एउटा उदाहरण छ यो उरीम अनि तुमिमको। यो त सही निर्णय, यो त बेठिक निर्णय। कहिलेकाहीँ उहाँहरूले के गरौँ थाहा छैन भने हृदय कन्फ्युज भयो, के गरौँ गरौँ जस्तै लाग्यो भने त्यो उरीम अनि तुरिमलाई चलाउँथ्यो अनि परमेश्वरको इच्छा त्यसरी बुझ्थ्यो। नेपाली भाषामा चाहिँ के बोल्थ्यो त्यसलाई, यो चित्त गर्ने, त्यो मैले ठिक बोलेको कि नै, चित्त गर्ने जस्तै हो। अब पुरै जसो हामीले चित्तद्वारा हामी निर्णय गर्ने हुँदैन, किनभने हामीसँग पवित्र आत्मा छ। तर त्यो बेलामा उहाँहरूले के गर्थ्यो भने बुझे बुझ्थेन भने उहाँहरूले त्यो उरीम अनि तुमिमलाई चलाइदिन्थ्यो, यो चित्त गरेको जस्तै। यसको उदाहरण हामीले प्रेरितको पुस्तकमा पनि पाउँछौँ। एकचोटि हामीले पढौँ त्यो विषयमा। प्रेरितको पुस्तकमा 1 अध्यायको हामी 15 देखि 26 पदसम्म हामी पढौँ। अलि लामो छ तर ठिकै छ, त्यो विषयमा बुझ्नलाई गरौँ। 1 अध्यायको 15 देखि 26।
ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनुपर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो, किनकि त्यसको गणना हामीसँगै भएको थियो र यही सेवामा त्यसले हिस्सा पाएको थियो। त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उधोमुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा आखेल्दामा राखियो, अर्थात् रगतको खेत। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकारी अर्कोले लियोस्। यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो नलगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनु पर्छ। तिनीहरूले दुईजना अर्थात् बारनाबास भन्ने योसेफ जसको कुल नाउँ युस्तुस थियो र मतियासको नाउँ प्रस्ताव गरे र तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काम प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहुदा भड्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईको बीचमा गोला हालेर मतियासको नाउँमा परेर 11 प्रेरितसँग तिनको गणना भयो। आमेन।
आमेन। यहाँ चाहिँ चिता गरे होइन कि गोला हालेर लेखेको छ, त्यो अर्को शब्द होला। यो उरीम अनि तुरिम, धन्यवाद।
पनि हो।
यसको निम्ति हो, यो त छान्ने तरिका हुन्छ।
अनि यहाँ हामीले के देख्छौँ भने यहाँ असल अनि जस्तो ठिक अनि बेठिक निर्णय खासै थिएन। यहाँ दुईजना ठिक नै थियो। उहाँहरूले छानेको व्यक्तिहरू, उहाँहरूले पवित्र आत्माद्वारा बुझ्यो कि यो युदा इस्कारियतको ठाउँमा एकजनालाई दिनुपर्छ, त्यो बुझिसक्यो। अनि उहाँहरूले आफैले निर्णय गर्नुभयो, आफ्नै हृदयद्वारा निर्णय गरेको कि यो दुईजना ठिक हुन्छ। अब कसलाई छान्ने? अब 13 जना हुने भएन, होइन? दुईजनालाई हामीले हाम्रो ज्ञानले दुईजनालाई, हाम्रो हृदयले दुईजनालाई छान्यो। अब कसलाई दिने? अब यो ठाउँमा उहाँहरू त्यो निर्णय गर्नेको निम्ति उहाँहरूले यो चिता गरे। अनि परमेश्वरले निर्णय गर्नुभयो त्यसरी। अब यो युरिम अनि पुरिमको अर्थ नै थियो। यो पुजारीले कति कति कुरामा बुझ्न सकेन। दुई कुरा ठिक, दुई कुरा चाहिँ प्रेमको कुरा हुन्छ, दुई कुरा चाहिँ पवित्रताको कुरा, दुई कुरा चाहिँ असल छ, दुई कुरामा खुसी हुन्छन्। अब युतातिर त लाग्नु पर्यो गरे। त्यसकारण त्यो चिता गर्ने जस्तै त्यो युरिम अनि पुरिमलाई त्यो चलाउने, अनि त्यो बेलामा परमेश्वरको निर्णयमा त्यो विश्वास साथले उतातिर गर्ने। हामी यो गर्नेलाई हामी होसियार हौँ। हामीले चाहिँ यो दुष्ट छलाएको जस्तै नगरौँ, होइन? यो आफ्नै हृदय जसरी पनि त्यसमा हुनु पर्यो। हामी आफ्नै हृदयद्वारा निर्णय गर्नुपर्छ। प्रेमको कारणले, यो के अरे पवित्रताको कारणले हामीले गर्नु पर्यो। तर कहिलेकाहीँ कन्फ्युज हुन्छ, हामी दुई बाटोमा हिँड्न सक्छौँ अनि कुन बाटोमा हिँड्ने थाहा छैन भने यो त छान्नलाई हामीले त्यो विश्वास साथले छिटा गर्न सक्छौँ। उदाहरणको निम्ति मेरो छोरीले दुईवटा बाइबल स्कुलमा जाने मन लाग्छ, अहिले दुईतिर लाग्ने मन लाग्छ, दुईवटा बाटो ठिक छ नि, यो त ठिक यो त बेठिक थाहा छैन, परमेश्वरलाई थाहा होला कुन चाहिँ ठिक हुन्छ, अनि त्यस कारणले उहाँले त्यसरी छान्न सक्नुहुन्छ। यसको निम्ति यो पुजारीको यो कपडामा त्यो दुईटा डुङ्गा थियो। हामीले के सिक्ने यसमा? यो त कुरा के सिकौँ भने कहिलेकाहीँ चाहिँ ठिक अनि बेठिक बाटो हुँदैन। दुईतिर जान सक्छौँ, तिनतिर जान सक्छौँ। जबसम्म हाम्रो हृदय ठिक हुन्छ बेठिक बाटो पनि हुँदैन। तपाईँलाई याद छ होला है, प्रेरितको पुस्तकमा हामीले अध्ययन गर्ने बेलामा हामीले पौलको निर्णयको विषयमा हामी देखाउँछौँ। यसमा पवित्र आत्माले पौललाई के बोल्नुभयो भने तपाईँ यरूशलेममा जानुहोस्। तर त्यही पवित्र आत्माले यो अगुवाहरूद्वारा के बोल्नुभयो भने तपाईँ नजानुहोस्। अनि त्यसको अर्थ के हुन्छ भने पौलको आफ्नै इच्छाले अब यो त कस्तो भयो भने पवित्र आत्माले पौललाई यरूशलेममा जाऊ भन्नुभएको थियो, तर पछि यो त अगमवक्ता आउनुभयो। अगमवक्ताले बोल्नुभयो त्यहाँ धेरै दुःख धेरै पीडा पाउनेछ। अनि पछि पवित्र आत्मा चाहिँ अगुवाद्वारा के बोल्नुभयो भने नजानुहोस्, यो धेरै दुःख आउनेछ। अनि त्यसको अर्थ भने पौलको सो इच्छा गर्ने पायो त्यो बेलामा पवित्र आत्माले चाहिँ छान्ने निर्णय दिनुभयो, तपाईँले जान सक्नुहुन्छ नत्र चाहिँ जाने मन लाग्दैन, ठिक छ, के हुन्न। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ, दुईतिर जाने ठिक हुन्छ, तर हामी निर्णय केले गर्नु पर्यो? प्रेमले, पवित्रताले, विश्वासले अनि आनन्द साथले हामीले गर्नुपर्ने हो। त्यसरी चाहिँ असल हुनेछ। हुन्छ, अलि टाइम भए पनि हामी रोकौँ अहिले, किनभने हामीले त्यो यो त नयाँ नयाँ कुरातिर लाग्ने भन्दा हामी रोक्ने ठिक हुन्छ। आशा गरेछु तपाईँले बुझ्नु भएको छ आजको विषयमा। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरले हामीले निर्णय गर्ने सहायता दियोस् हाम्रो जीवनमा, अनि हामीले सिकौँ यो निर्णय हृदयदेखि गर्ने सिकौँ, यो दिमागले होइन।